कोरोना माहामारीका कारण कोरिया जान रोकिएका कामदारहरु कोरिया पठाउने प्रक्रिया सुरु भएको छ। वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मानिएको दक्षिण कोरियामा बुधबारदेखि कामदार पठाउन सुरु गरिएको हो। कोरोना भाइरस संक्रमणका कारण जान नपाएका रोजगार अनुमति प्रणाली EPS अन्तर्गत भाषा र सिप परीक्षा उत्तीर्ण गरेका श्रमिकहरू 20 महिनापछि कोरिया जान सुरु गर्ने भएको वैदेशिक रोजगार विभागले जनाएको छ। पहिलो चरणमा 48 जना श्रमिकहरू बुधबार कोरिया पठाएको वैदेशिक रोजगार विभागका महानिर्देशक दीपक काफ्लेले बताउनुभयो। उहाँले कोरियामा गएर काम गरी नेपाल आएका कामदारहरू पुनः कोरिया पठाउन थालिएको बताउनुभयो।
बीचमा हामी कोभिडको एउटा महामारी पनि भयो र राष्ट्रिय अन्तर्राष्ट्रिय अरू परिवेशहरूले गर्दाखेरि चाहिँ कोरियासँगको हाम्रो EPS सिस्टमबाट कोरिया जाने जो चाहिँ एउटा कामदारहरू पठाउने प्रक्रियाहरू थियो, त्यो केही समय चाहिँ स्टप जस्तो भएको थियो र यसलाई हामीले अहिले पछिल्लो समय त्यसलाई चाहिँ एउटा खुल्ला गर्ने हिसाबमा एउटा प्रशासनिक प्रबन्ध मिलाएर हामीले चाहिँ अहिले पहिलो चरणमा अब 50 जना व्यक्ति लाने भनेको थियो। भिसा प्रोसेसिङको क्रममा 2 जनाको चाहिँ भएको हुनाले अब उहाँहरू अर्को चरणमा अर्को स्टेपमा जानुहुन्छ। अहिले 119 जना चाहिँ कमिटेड, हामी यो कमिटेड वर्कर्स भन्छौँ, उहाँहरू चाहिँ एकपटक गएर कोरियामा काम गरिसक्नुभएको व्यक्तिहरू हो र उहाँहरूलाई 119 जना मध्ये आज चाहिँ हामी 48 जना चाहिँ कोरिया पठाउँदैछौँ। उहाँहरू अलरेडी कोरियामा गएर कोरियामा काम गरेर फर्किनु भएको व्यक्तित्वहरू भएको हुनाले।
पहिलो चरणमा 50 जना पठाउनु पर्नेमा प्राविधिक कमजोरीका कारण 48 जना मात्रै पठाउन लागि उहाँले जानकारी दिनुभयो। महानिर्देशक काफ्लेले कोरियाबाट कमिटेड वर्कर 119 मध्ये 48 जनालाई पहिलो चरणमा पठाइएको बताउनुभयो। उहाँले अन्य कामदारलाई पनि दुवै मुलुकबीच समन्वय गर्दै अगाडि बढ्ने बताउनुभयो।